हामीले यहाँ मतदान पेटी अहिले त्यहाँ राख्नेछौँ र यहाँहरूले मतदान पेटीमा आफ्नो जुन तपाईँहरूको उम्मेदवार छ उहाँहरू यहाँ अहिले प्रेसिडेन्टमा 3 जनाको नाम छ, यहाँ यसरी लेखिएको छ र यसमध्ये तपाईँहरूले यहाँ यो सिल, यो इङ्क लाएर यो सिल बिचमा जहाँ यो तिनवटामा जहाँ पनि हुन्छ तपाईँले बिचमा लगाइदिनु होला। यदि यो बाई मिस्टेक यो माथिल्लो र तल्लोको जुन चाहिँ रेखामा पऱ्यो भने त्यसलाई रिजेक्ट हामीले लिनेछौँ, रिजेक्ट हामी मानिलिनेछौँ। त्यसकारण तपाईँको आफ्नो जो क्यान्डिडेट छ, तपाईँले मन परेको क्यान्डिडेट उहाँको छेउमा यो ठुलो स्पेस छ, ठुलो स्पेस बिचमै तपाईँले लगाइदिनु होला। र अनि तपाईँले यो मतदान पत्र यो जुन चाहिँ छ यो लानभन्दा अघि तपाईँको यहाँ नाम अनि सिग्नेचर गर्नुभएर तपाईँहरूले लान सक्नुहुनेछ। अनि यो मतदान पेटी हामीहरूले त्यहाँ उयसमा राख्नेछौँ र तपाईँहरूले यसलाई यो प्रकारले 1 फोल्ड 2 फोल्ड गरेर तपाईँहरूले यसमा भित्र यहाँ पोस्टल ब्यालेट अस्ति आएको छ। पोस्टल ब्यालेट असीम खवासको, उहाँ बाहिर जानुहुने रहेछ। मैले सबैलाई तपाईँहरूको वाट्सएपको माध्यमद्वारा तपाईँहरूलाई पठाइदिएको थिएँ र उहाँले पर्सनल्ली आएर मलाई मेरो सामु उहाँले यो जुन चाहिँ यो भोट लाएर टिक गर्नुभएको छ, उहाँले यो त्यति बेला यो थिएन र उहाँले यो लगाइसकेर उहाँले यसलाई पट्याएर चाहिँ मैले नै खामदिएँ, खामदिएर यहाँ एक यो हेर्नुहोस् तपाईँहरूको समक्षमा एकदम यो सठिक ढङ्गमा सब टाइट गरेर चारैपट्टि स्टेपलर लगाएर त्यसमाथि यो उयो पनि लगाइदिएको छ। यहाँ यसलाई के भन्छ यो प्लास्टिक, उयो प्लास्टर यो पनि लगाएर यसरी राखेको छ यहाँहरूको जानकारीको निम्ति। र असीम खवास एउटै मात्र यो पोस्टल ब्यालेट आएको छ, उहाँले खुदै दिनुभएको छ र यसलाई पनि तपाईँहरूको समक्षमा म सबैको सामु खोलेर म यहाँ मतदान पेटीमा प्रथम लगाइदिँदैछु।
चाहन्छु। हाम्रा लेडिज मेम्बरहरूमा एकजना सिनियर मेम्बर हुनुहुन्छ र उहाँलाई म यो खदा अर्पण अनि सर्टिफिकेट प्रदान गरिदिने अनुरोध गर्दछु। रोशन भाइलाई धेरै धेरै बधाई अनि शुभकामना। मार्च 2020 सम्मको निम्ति यो कार्यकाल रहेको छ र प्रेसिडेन्ट अर्थात् अध्यक्षको पदमा चयन हुनुभएका सुभाष श्रेष्ठ भाइलाई म यहाँ अघि आइदिने अनुरोध गर्दछु। उहाँलाई यो जुन चाहिँ जर्नलिस्ट एसोसिएसन अफ कालेबुङको अध्यक्षको चुनावमा उहाँ विजयी बनेको जुन सर्टिफिकेट छ यो प्रदान गरिदिनको निम्ति म चुनावका जुन इलेक्सन अफिसर हुनुहुन्थ्यो उहाँलाई नै अनुरोध गर्न चाहन्छु। र सुभाष भाइलाई खदा लगाइदिनको निम्ति म हाम्रा जिलास दाजु जो एकदमै निकटतम प्रतिद्वन्द्वी, एक भोटले मात्रै यो एकदमै हिस्टोरिक भयो है र एकदमै राम्रो भयो। फुटबलमा हो भने यो टाई ब्रेकर भएको जस्तो हो, सजिलो जित थिएन। एकदमै सुभाष भाइलाई धेरै धेरै बधाई छ। अनि फोटो खिचिराख्ने सुभाष भाइलाई एकदम बधाई छ। अनि मैले भनिहालेँ 11 नम्बरको बधाई, 72 नम्बरको शुभकामना।
एसोसिएसन अफ कालेबुङको एउटा महत्त्वपूर्ण सभा सम्पन्न भयो। सभाको मुख्य विषय भनेको एसोसिएसनको चुनाव गरेर यसको एउटा स्थायी समिति चुनावी प्रक्रियाद्वारा स्थायी समिति गठन गरिएको छ र त्यसमा आज केवल अध्यक्ष अथवा सभापतिको पदको चुनाव सम्पन्न भएको थियो। अन्य जति पनि रहल पदाधिकारीहरू, उपसभापति, सचिव, सहसचिव, कोषाध्यक्ष आदि आदिहरू निर्विरोध उहाँहरू चयन भइसक्नु भएको थियो र आज यो सभाले यस एसोसिएसनलाई आगामी दिनमा चलाउनको निम्ति स्थायी एउटा समिति गठन गर्यो र त्यसमा सभापतिको चयन गरिएको छ। यो सँगसँगै चुनावपछि अर्को एउटा हाम्रो जुन चाहिँ नयाँ कार्यकारी समिति गठन भएको छ, त्यो कार्यकारी समितिको एउटा सभा सम्पन्न भएको छ र सभामा अन्य कार्यकारी समितिहरू 12 जनाको, यो 5 जना लगायत अन्य 12 जना सदस्य एउटा कार्यकारी समिति गरेर मोट 17 सदस्यीय टोली हाम्रो एउटा निर्माण भएको छ। र यसबाहेक अन्य के के कुराहरू आगामी दिनमा एसोसिएसनले के के कुराहरू गर्ने, के के कामहरू गर्नेछन् भन्ने विषय लिएर पनि आजको दोस्रो चरणको बैठकमा हामीले निर्णय गरेका छौँ।